नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुरु गरौँ मुख्य खबरबाट। ओली मोदी एक्ला एक्लै भेट भएको अवस्थामा के कुरा भयो त यसबारे बताउनेछौँ। तनहुमा बस पल्टिँदा 20 यात्रु घाइते भएका छन् भने 4 जनाको अवस्था गम्भीर रहेको छ। अमेरिकी आयातमा 34% कर लगाउने चीनको घोषणा, दुई छोरासहित हमासका वरिष्ठ नेताको मृत्यु। ओलीसँगको भेटपछि भारतीय प्रधानमन्त्री मोदीले भने भेटघाट फलदायी रहेको छ। वायु प्रदूषण कम गर्न काठमाडौँ महानगरको 9 बुँदे अपिल। महानगरको विवाद छलेर बालेन दोलखा पुगेका थिए, भीमेश्वरीको दर्शन गरेका हुन्। एनसेलले ल्यायो नयाँ अफर, के कस्ता छन् त अफर, सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। 9 किलो गाँजासहित पक्राउ परे क्यानाडाका कप्तान निकोलस किर्टोन। पाल्पा डडेलो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ भने राजावादी हिंसक देखिए राजा चाहिए र राजा ल्याउने हो भने पार्टी खोलेर चुनाव लड्न झलनाथको चेतावनी। काठमाडौँ महानगर बालेनलाई गुरागाईले झुक्क्याए यस्तो छ र कस्तो छ त यसबारे विवरण यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। भूकम्पबारे जाजरकोटमा के कस्ता गतिविधि भइरहेका छन् सम्पूर्ण विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। अब सुन्नुहोस् खबर विस्तारमा। रवि लामिछानेलाई पक्राउ गर्दै प्रहरी। राजसपा सभापति रवि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरी घरमै पुगेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासको सहकारी ठगीमा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश जारी गरेसँगै लामिछानेलाई पक्राउ गर्न प्रहरी पुगेको हो। काठमाडौँ प्रहरी परिषदको टोली लामिछानेलाई पक्राउ गर्न प्रहरी उनको घरमै पुगेको छ। उच्च अदालतको आदेश आएसँगै लामिछानेलाई पक्राउ गर्न लागि हो। उच्च अदालतको आदेश आएसँगै लामिछानेलाई पक्राउ गरेर रूपन्देही पठाउने तयारी काठमाडौँ प्रहरीले गरेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बुटवलको सुक्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुर लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। लामिछानेलाई थुनामै राख्न माग गर्दै सरकारसँग रूपन्देही जिल्ला अदालतको आदेश बदर माग गर्दै उच्च अदालत पुगेको थियो। उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश रमेश ढकाल र स्वकृत पराजुली इजलासले लामिछानेलाई धरोटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गरेको थियो। यो सँगै गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश पनि उच्चले सदर गरेको उच्च अदालत तुलसीपुर बुटवल इजलासका उपरजिस्टर हरिगोपाल गेवालीले जानकारी दिएका छन्। अब के हुन्छ त रवि लामिछानेको राजनीति कता मोडिँदैछ त? रवि लामिछानेलाई किन सरकारले यसरी खेदो खनिरहेको छ? साँच्ची नै रवि लामिछाने के दोषी हुन् त? यसि दोषी थिएनन् भने किन उनी धरोटीमा छुटे त? होइन भने 1 करोड रुपियाँ धरौटी उनले किन राखेर छुटे त? यदि उनी दोषी नभएको भए कसरी बारम्बार पटक पटक सरकारले समाइरहेको छ र अदालतले पनि छाडेको छैन? यी सम्पूर्ण विषयमा फेरि अगाडिको पाठमा हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। सरकार हरेक मोर्चाको क्रममा विफल हुँदै गएको छ। गणतन्त्र र राजतन्त्रको भाग्यमा देशलाई विभाजित गर्ने एउटा प्रयत्न भइरहेको छ, त्यसले के समाधान दिँदैछ त? काङ्ग्रेस र एमाले मिलेर के के गर्न खोजिरहेका छन्? एउटा अध्यादेश त पारित गराउन सक्नुभएको छैन, त्यसैले पनि उहाँको बल र शक्ति कति छ भन्ने परिणत भएको छ। मधेस आन्दोलनका बेला एउटै मोर्चामा सहकार्य गरेका र सत्ता राजनीतिका बेला अनेक टुक्रामा बाँडिएका मधेस केन्द्रित दलहरू झन्डै 10 वर्षपछि एउटै मोर्चामा छातामुनि बसेका छन्। बिहिबार मधेसी थारू र जनजाति मुद्दामा राजनीति गर्दै आएका 7 राजनीतिक दलले सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गरेका छन्, जसमा पुराना नेता मोहन ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, हृदय त्रिपाठीदेखि सीके राउत र रमेश चौधरी समेत एकै ठाउँमा आइपुगेका छन्। एकातिर राजावादी दलहरू एकै ठाउँमा उभिने कोसिस गरिरहेका छन् भने तिनकुने घटनापछि सत्ताभित्र र बाहिर रहेका दलहरूबीच दूरी बढ्दै गएको छैन, अहिले भने घट्दै गएको छ। यस्तो पृष्ठभूमिमा मधेस केन्द्रित दल एउटै मोर्चामा आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
तनहुँमा बस दुर्घटना हुँदा 20 यात्रुहरू घाइते भएका छन् भने 4 जनाको अवस्था गम्भीर रहेको छ। तनहुँको डुम्रे बेसी सहर सडक खण्डमा आज बस दुर्घटना भएको थियो। 20 जना यात्रु भएका थिए। डुम्रे बजारदेखि लमजुङ बेसीतर्फ जाँदै गरेको ग 1 ख 6498 नम्बरको बस भानु नगरपालिका 1 मोहरिया अनियन्त्रण भई पल्टिएको थियो। प्रहरीका अनुसार घाइते भएका मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। अन्य बाँकी 16 जनाको भने डुम्री स्थित लक्ष्मी अस्पताल र मोती मेडिकलमा उपचार भइरहेको छ। घटनापछि चालक फरार रहेकाले खोजी भइरहेको प्रहरी नायक उपरीक्षक अशोक थापाले जानकारी दिएका छन्। गाडी साउ र चालकको खोजी भइरहेको छ। थाइल्यान्ड भ्रमण ऐतिहासिक शिखर सम्मेलन सफल भएको प्रधानमन्त्रीको घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको पहिलो औपचारिक भ्रमण ऐतिहासिक र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास विस्फोटकको छैटौं शिखर सम्मेलन सफल भएको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमण र बिस्टेकको शिखर सम्मेलन क्रममा बैंककमा रहेका प्रधानमन्त्री ओलीले सन्देश दिन फर्किनु भएको थियो। एक दिनदेखि नै उनले यस्तो बताउँदै आएका छन्। नेपाल र थाइल्यान्ड बीच कूटनीतिक सम्बन्ध भएको 66 वर्षको इतिहासमा नेपालका प्रधानमन्त्रीबाट थाइल्यान्डको भ्रमण भएको यो पहिलो अवसर हो। प्रधानमन्त्री ओलीले भ्रमण र शिखर सम्मेलनका क्रममा भएका त्रिपक्षीय भेटवार्ताका क्रममा पनि ती मुलुकहरूसँगको सम्बन्ध विस्तार थप बलियो बनाउन आफू लागि परेको बताएका छन्। प्रधानमन्त्री ओलीले थाइल्यान्डका प्रधानमन्त्री थेपोथेनाङ बिना वस्त्रलाई पनि नेपालको औपचारिक भ्रमणको निमन्त्रणा दिएका छन्। द्विपक्षीय वार्ताका क्रममा संस्कृति पर्यटन सहित 8 विषयमा सम्झौता हस्ताक्षर भएको थियो। प्रधानमन्त्री ओलीले आफ्नै जग्गामा नेपाली दूतावाससँग सञ्चालन भएका खुसीका कामहरूलाई पनि व्यक्त गरेका थिए। त्यसमा थप उनले भनेका छन्, नेपाल आउनुहोस्, नेपाल कस्तो छ र नेपाललाई कसरी अगाडि लैजानुपर्छ, हामी मिलेर अगाडि जानुपर्छ भन्दै उनले बताइरहेका छन्। सरकारले बोलायो वार्तामा बस्न शिक्षकहरूले गरे अस्वीकार। नेपाल शिक्षक महासंघले सरकारले बोलाएको वार्तामा बस्न अस्वीकार गरेको छ। वार्ताका लागि सिंहदरबारमा बोलाए पनि महासंघ वार्तामा उपस्थिति नहुने शुक्रबार शिक्षकहरूले छलफल गर्ने सरकारको प्रयास असफल भएको छ। शिक्षकहरूसँग छलफल गर्नका लागि फोनका साथै औपचारिक पत्र पठाए पनि शिक्षक महासंघ वार्तामा उपस्थिति नभएको शिक्षा मन्त्री विद्या भट्टराईले जानकारी दिइन्। महासंघलाई पत्र पठाएपछि कार्यवाह प्रधानमन्त्री प्रकाशमान सिंह, शिक्षा मन्त्री भट्टराई सहरी विकास मन्त्रालय पुगेका थिए भने वार्ताका लागि, तर वार्ता गर्न शिक्षकहरूको उपस्थिति भएन। उपस्थिति नभएपछि वार्ता हाललाई स्थगित गरिएको मन्त्री भट्टराईले बताएकी छिन्। उनले शिक्षकहरूको मागलाई सम्बोधन गर्दै विद्यालय शिक्षा विधेयकलाई अघि बढाउन सरकार तयार रहेको उल्लेख समेत गरेकी छन्। यता महासंघले भने विद्यालय शिक्षा विधेयकलाई छिटो अघि बढाउने एक मात्र मुद्दा रहेकाले वार्तामा बस्न आवश्यक नरहेको जनाएको छ। महासंघले वार्ताभन्दा पनि ऐनलाई अघि बढाउन सरकारलाई सुझाव दिएको छ। विद्यालय शिक्षा विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु पर्ने भन्दै देशभरका शिक्षकहरू काठमाडौँ भेला भएर आन्दोलन गरिरहेका छन्। काठमाडौँ महानगरले बालेनलाई गुरागाईले झुक्क्याए, यस्तो थियो विवादको कारण। आउनुहोस् यसबारे चर्चा गरौँ। अनधिकृत रूपमा काठमाडौँ भ्यू टावरको नक्सा पास गरेको भन्दै मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाका प्रशासकीय प्रमुख सरोज गुरागाईलाई हाजिर गर्न नदिई अपमानित गरेको थियो। घर विवाद बस्न बाध्य बनाएको 103 दिनपछि गुरागाईले बिहिबार कर्मचारीको सहयोगमा हाजिर गरे। लगत्तै मन्त्रालयमा ब्रिफिङ पनि गरे। गत पुस 5 पछि कार्यालयमा जान नपाएका काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिहिबार कार्यपालिका सदस्य र कर्मचारीहरूको बलमा महानगर छिर्दा एक प्रकारको तनाव भएको थियो। लामो समयसम्म हाजिर गर्न नपाएका प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिहिबार 81 हाजिर गर्न आउने सूचना पाएको र आएपछि मेयर बालेनले रोक्ने अनेक प्रयास गरे। बिहिबार बिहानै मात्र गुरागाई कार्यालयमा हाजिर गर्न आउने सूचना फैलिँदै गर्दा मेयर बालेन भने काठमाडौँ बाहिर थिए।
काठमाडौँबाट विवाद मनाउन र बिदा मनाउन भनेर बाहिर निस्किएका धुलीखेल पुगेका मेयर शाहलाई प्रशासकीय अधिकृत गुरागाई हाजिर गर्न आउने सूचना पुर्याइसकेको थियो। गुरागाई हाजिर गर्न आउने भनेपछि बालेन सचिवालयले नगर प्रहरीलाई जसरी पनि रोक्न आदेश दिएको थियो। कुनै पनि हालतमा हाजिर गर्न नदिन नगर प्रहरीलाई बालेन सचिवालयले निर्देशन दिएको थियो। नगर प्रहरी पनि गुरागाईलाई रोक्न कसी कसी लागेको थियो। कमलाआदि स्थित महानगरको कार्यालयको मूल ढोकामा बिहानैदेखि महानगरका सुरक्षाकर्मीहरू तैनात गरिएको थियो। उता महानगरका कार्यरत कर्मचारीहरू गुरागाईको स्वागतमा बसिरहँदा नगर प्रमुख भने गुरागाईलाई गेटमै रोक्न लागिरहेका थिए। कर्मचारीहरूको समूह एकातिर खाल्दा माला बोकेर गुरागाईको स्वागतको तयारी गर्दै थिए भने अर्कोतिर मेयर बालेन विरुद्ध नाराबाजी भइरहेको थियो। नगर प्रहरी लगाएर भए पनि गुरागाईलाई हाजिर गराउन नदिने मेयर बालेनको सचिवालयले निकै कसरत गरेको देखिन्छ। तर महानगरका कर्मचारी प्रमुख उपप्रमुख सुनिता डुङ्गोल सहित वडाध्यक्षहरू गुरागाईलाई हाजिर गराउनु पर्ने पक्षमा उभिएपछि बालेनले कानुन विपरीत गरेको सुरक्षाकर्मीको कुनै जोडचोड चलेन। गुरागाईलाई स्वागत गर्न उपमेयर डुङ्गोल नै उपस्थिति भएकी थिइन्। कर्मचारीहरूले 3 महिनादेखि तलब नपाएको, महानगरको आर्थिक विकासको काम ठप्प भएको भन्दै जनप्रतिनिधिहरू गुरागाईलाई हाजिर गर्न दिनुपर्ने भन्दै केही दिन अघि नै मेयरको कार्यकक्षमा पुगेका थिए। कुनै पनि गफामा दिएर हुँदैन, काम गर्नुपर्दछ। कर्मचारीहरूले दबाब दिन थालेपछि उनले सङ्घीय सरकारलाई गाली गरेर सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। 3 महिनाभन्दा लामो समयसम्म प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगर ठप्प जस्तै थियो। महानगरको आर्थिक कारोबार ठप्प भएको थियो, तर नक्सा पासको विषयमा गडबडी गरेको भन्दै गुरागाईलाई हाजिर गर्न नदिन अड्डी कसेर बसेका बालेनले यसपटक कर्मचारीहरूसँग झुक्नु परेको छ। सङ्घीय सरकारलाई बारम्बार नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन बालेनले पत्रदेखि सामाजिक सञ्जालमा स्ट्याटस लेखेर नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन सङ्घीय सरकारलाई दबाब दिए। तर प्रमुख प्रशासकीय अधिकृतको अवस्था र व्यवस्थापन गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बालेनको प्रस्ताव अस्वीकार गर्यो। महानगरमा प्रमुख प्रशासकीय अधिकृत बहाल रहेको भन्दै नयाँ मान्छे।